मीमबाट मैदानमा। कक्रोच जनता पार्टी अब एक व्यङ्ग्य मात्र रहेन, यो त अब भारतीय सत्ताका लागि टाउको दुखाइको विषय बनिरहेको छ, किनकि कक्रोच जनता पार्टी सञ्जालबाट अब सडकमा उत्रिएको छ। हुन त कक्रोच जनता पार्टी कुनै कानुनी रूपमा स्थापित राजनैतिक दल होइन, न त यसको उदय परम्परागत प्रक्रियाकै अनुसरण गर्दै भएको हो। प्रतिक्रियाकै जगमा निर्माण हुँदै गरेको दल हो कक्रोच जनता दल। तर यसले अब सत्ता विरुद्ध सडक प्रदर्शनको बाटो रोजेको छ। आज जन्तर मन्तरको प्रदर्शन त्यसैको संकेत हो। सडकमा उत्रिएका युवाको माग छ भारतीय सरकारका शिक्षा मन्त्रीको राजीनामा। उनीहरूले शिक्षा मन्त्रीको राजीनामा माग्दै प्रदर्शन गरेका छन्। भारतीय युवाहरूले प्रधानमन्त्री मोदीलाई अपील गर्दै भनेका छन् कि भारतीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधान अयोग्य छन्। उनको कारण भारतीय शिक्षा व्यवस्था बर्बाद भइसक्यो, पेपर लिक भए, करोडौं बालबालिका चिन्तामा छन्, केहीले आत्महत्या गरे। त्यसकारण धर्मेन्द्र प्रधानलाई बर्खास्त गर्न प्रधानमन्त्री मोदीसँग उनीहरू माग गरिरहेका छन्। तर मोदीले भारतीय युवाको आवाज सम्बोधन गर्छन् वा आन्दोलनलाई दबाउँछन्, त्यो भने केही दिनमा देखिनेछ। यद्यपि सीजेपीले सुरु गरेको आन्दोलनप्रति आकर्षण भने बढ्दो छ र यो आन्दोलनको नेतृत्व गरिरहेका छन् 30 वर्षीय अभिजित डिप्केले। को हुन् अभिजित डिप्के? अभिजित डिप्के 30 वर्षीय युवा राजनैतिक संचार रणनीतिकार हुन्। भारतको पुणेबाट पत्रकारितामा स्नातकसम्मको अध्ययन पूरा गरेका उनले अमेरिकाको बोस्टन विश्वविद्यालयमा पब्लिक रिलेसनमा मास्टर तहको पनि अध्ययन गरे। सन् 2020 देखि 2022 को बीचमा उनी भारतीय आम आदमी पार्टीको सोसल मिडिया टिममा स्वयंसेवकको रूपमा कार्यरत थिए। सन् 2020मा आम आदमी पार्टीले दिल्लीमा चुनाव जित्दा उनी उक्त पार्टीको लागि डिजिटल अभियानमा सक्रिय रहे। उनी डिप्केले सुरु गरेको पार्टी हो कक्रोच जनता पार्टी। कक्रोच जनता पार्टी परम्परागत राजनैतिक दल भन्दा पनि खासमा यो एक जवाफ थियो भारतीय सत्ताका लागि। यस पार्टीको नाममा प्रयोग गरिएको कक्रोच शब्दको पनि आफ्नै पृष्ठभूमि छ। यो शब्द त्यति बेला चर्चामा आयो जब भारतीय सर्वोच्च अदालतका प्रधान न्यायाधीश सूर्यकान्तले एक सुनवाईको क्रममा यस शब्दको प्रयोग गरे। उनले आफ्नो पेसा र समाजमा स्थान बनाउँदै गरेका युवालाई कक्रोच भनेको भन्दै त्यसको विरोधमा कक्रोच जनता पार्टीको जन्म भएको बताइन्छ। यस पार्टीको सदस्यका लागि अनौठो योग्यता राखिएको थियो, जसमा बेरोजगार हुनुपर्ने, अल्छी हुनुपर्ने लगायत थिए र यी सबै योग्यताको मापदण्ड एक व्यङ्ग्यको रूपमा राखिएका थिए। जोकको रूपमा सुरु गरिएको भए पनि सीजेपीको घोषणापत्रमा भने केही गम्भीर नीतिगत विषयको पनि उठान गरिएको छ। उक्त पार्टीले जारी गरेको घोषणापत्रमा स्वतन्त्र न्यायपालिकाको चर्चा गर्दै न्यायाधीश सेवानिवृत्त भएपछि राज्यसभा सिटमा लैजाने चलनलाई तोड्ने भनिएको छ। सत्तासँग जवाफदेहिताको माग गरिएको छ भने संसदमा महिलाका लागि 50% आरक्षणको व्यवस्थाको बाचा पनि घोषणापत्रमा छ। निर्वाचित जनप्रतिनिधिका लागि पार्टी परिवर्तन गर्न नमिल्ने गरी कडा कानुनी व्यवस्थाको पनि घोषणापत्र मार्फत वकालत गरिएको छ। यी मुद्दाहरू केवल व्यङ्ग्य मात्र नभई सामाजिक संरचनासँगै प्रतिनिधित्व र संस्थागत जवाफदेहितासँग पनि जोडिएका विषय हुन्। यही पार्टी अब मोदी सत्ता विरुद्ध सडकमा उत्रिएको छ र यसले समर्थनको दायरा पनि बढाउँदै लगेको छ। कक्रोच जनता पार्टीले आज अर्थात् जुन 6 गते आयोजना गरेको प्रदर्शनमा सहभागी हुनको लागि यस पार्टीका संस्थापक अभिजित डिप्के अमेरिकाबाट आजै भारत आए। उनले भारत टेक्ने बित्तिकै शिक्षा मन्त्रीको राजीनामा माग गरे। यो सत्ता विरुद्धको सङ्घर्ष लामो जान सक्ने उनले बताएका छन्। विगत एक महिनादेखि नै शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गरिएको भए पनि अहिलेसम्म राजीनामा नआएकोमा उनी रुष्ट देखिए। उनले सत्तासीनलाई निर्लज्ज भन्दै युवाको माग पूरा गर्नुको साटो यस मुद्दाबाट जनताको ध्यान भड्काउन खोजेको पनि बताए। उनले सत्ताले सामाजिक सञ्जालका पोस्ट डिलिट गरे पनि सडकबाट हटाउन भने नसक्ने चेतावनी दिएका छन्। देशका युवा अब डरेगा नहीं लडेगा, कक्रोच डरते भी नहीं कभी मरते भी नहीं लगायतका नारासहित युवालाई आन्दोलनमा सहभागी गराउने प्रयास भइरहेको छ। त्यसो त यस अभियानमा डिप्के एक्लो भने छैनन्, उनलाई उनकै समर्थकको साथ त छँदैछ। भारतीय वैज्ञानिक एवं सामाजिक अभियन्ता सोनाम वाङचुकले पनि सीजेपीको अभियानलाई समर्थन गरेका छन्। उनले शिक्षा मन्त्री प्रधानले जुन 5 सम्म राजीनामा नदिए आन्दोलनमा सहभागी हुने बताइसकेका थिए।
आन्दोलन शान्तिपूर्ण हुने र सबैलाई शान्तिपूर्वक नै आन्दोलनमा सहभागी हुन उनको आग्रह थियो। भारतको राजनैतिक वृत्तबाट पनि यस आन्दोलनलाई समर्थन बढ्दै गएको छ। शिवसेना नेता एवं पूर्व राज्यमन्त्री प्रियंका चतुर्वेदीले कक्रोच जनता पार्टीलाई प्रदर्शनका लागि इजाजत दिई दिल्ली पुलिसले ठिक काम गरेको प्रतिक्रिया दिएकी छन्। उनले पहिलो पटक दिल्ली पुलिसले ठिक कार्य गरेको लेखेकी छन्। उता भारतीय सर्वोच्च अदालतका वकिल प्रशान्त भूषणले सीजेपी आन्दोलनलाई समर्थन र मार्गदर्शनको आवश्यकता रहेको बताएका छन्। उनले मोदी सरकारप्रति भ्रष्टाचार र बेरोजगारीलाई लिएर प्रश्न उठाएका छन्। त्यस्तै युट्युबर ध्रुव राठीले पनि प्रदर्शनलाई समर्थन गरेका छन्। उनले आन्दोलनमा सहभागी हुन अपिल गर्दै शान्ति कायम गर्न अपिल गरेका छन्। त्यस्तै शिवसेनाका प्रमुख उद्धव ठाकरेले पनि केन्द्र सरकारलाई प्रदर्शनको आवाज सुन्न आग्रह गरेका छन्। उनले युवाको आवाजलाई नजरअन्दाज नगर्न आग्रह गरेका छन्। एनसीपीका महासचिव रोहित पावरले पनि सीजेपीको प्रदर्शनलाई समर्थन गरेका छन्। भारतमा सुरु भएको यस आन्दोलनलाई दक्षिण एसियामा देखिएको जेनजी आन्दोलनकै निरन्तरताको रूपमा पनि व्याख्या भइरहेको छ। नेपालमा जस्तै त्यहाँ पनि सरकार विरुद्ध युवा सडकमा छन् र उनीहरूलाई राजनैतिक दल अनि सामाजिक अभियन्ताले समर्थन गरिरहेका छन्। अब भारतीय सत्ताले यस आन्दोलनप्रति कस्तो नीति लिन्छ त्यसले नै आन्दोलनको दशा र दिशा तय गर्नेछ।